नमस्कार। गोरखापत्र 2082 असोज 1 गते प्रकाशित वस्तुगत प्रश्नोत्तर लिएर आएको छु। प्रश्न नम्बर 1, नेपालको इतिहासमा पहिलो पटक महिला प्रधानमन्त्री बन्न सफल व्यक्तित्व को हुनुहुन्छ? सुशीला कार्की। कार्की विक्रमसम्म 2082 भदौ 27 गते प्रधानमन्त्री पदमा नियुक्त हुनुभएको। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपालको संविधानको धारा 61(4) को आधारमा कार्कीलाई प्रधानमन्त्री पदमा नियुक्त गरिएको। जेनजी आन्दोलनकारीको रोजाइमा परेर देशको पहिलो महिला सरकार प्रमुख बन्नुभएको नवनियुक्त प्रधानमन्त्री कार्कीको प्रमुख कार्यभार 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन गराउनु रहेको। कार्कीले विक्रमसम्म 2073 असार 27 देखि 2074 जेठ 24 सम्म नेपालको पहिलो महिला प्रधान न्यायाधीशको रूपमा कार्यभार सम्हाल्नु भएको थियो। प्रधान न्यायाधीशबाट अवकाश भएको करिब 8 वर्षपछि उहाँले कार्यपालिकाको नेतृत्व गर्ने नेपालको पहिलो महिला सरकार प्रमुखको इतिहास रच्नु भएको छ। कार्कीले आफ्नो इमान्दार छवि र दृढ निर्णयका कारण न्यायालयमा छुट्टै पहिचान बनाउन सफल हुनुभएको। लोकमान सिंह कार्की प्रकरण, सुडान घोटाला, दाइजो सम्बन्धी मुद्दा, बैंक अनियमितता जस्ता चर्चित मुद्दाको फैसलामा उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको। प्रधान न्यायाधीशको कार्यकाल सकिन करिब 40 दिन बाँकी रहँदा उहाँलाई महाभियोग लगाइएको थियो। व्यापक विरोध पश्चात सो प्रस्ताव फिर्ता भएको थियो। सर्वोच्च अदालतले पछि त्यसलाई राजनीतिक प्रतिशोध भनेको थियो। उहाँलाई निर्भीक, इमान्दार र न्यायप्रति समर्पित न्यायाधीशका रूपमा चिन्ने गरिन्छ। विराटनगर मोरङमा विक्रमसम्म 2009 जेठ 25 गते जन्मनु भएको कार्कीले भारतको बनारस हिन्दू विश्वविद्यालयबाट राजनीतिशास्त्रमा एमए र त्रिभुवन विश्वविद्यालयबाट कानुनमा स्नातक उपाधि हासिल गर्नुभएको। 2. नेपालको इतिहासमा पहिलो पटक महिला न्यायाधिवक्ता बन्न सफल व्यक्तित्व को हुनुहुन्छ? सविता भण्डारी। विक्रमसम्म 2082 भदौ 29 गते राष्ट्रपति रामचन्द्र पौडेलद्वारा महान्यायाधिवक्तामा वरिष्ठ अधिवक्ता भण्डारीलाई नियुक्ति गरिएको। प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति पौडेलले भण्डारीलाई महान्यायाधिवक्तामा नियुक्त गर्नुभएको। न्यायिक वृत्तमा सबैले गुरु मान्ने कृष्णप्रसाद भण्डारीको छोरी सविता राष्ट्रिय सूचना आयोगकी पूर्व आयुक्त पनि हुनुहुन्छ। पहिलो महान्यायाधिवक्ता कालीप्रसाद उपाध्याय। 3. नेपालमा भ्रष्टाचारको विरोध एवं सामाजिक सञ्जालमाथि प्रतिबन्धको विषयमा केन्द्रित रही जेनजी पुस्ताको आन्दोलन कहिले सञ्चालन भएको हो? विक्रमसम्म 2082 भदौ 23 देखि 24। डिजिटल प्रविधि र सामाजिक सञ्जालमा सशक्त बनेको जेनजी पुस्ता आफ्ना मागहरू उठान गर्दै सशक्त रूपमा आन्दोलनमा उत्रिएको। जेनजी पुस्ताको पहलमा अघि बढेको सो आन्दोलनमा विद्यार्थी, युवा उद्यमी, श्रमिक र प्रवासी आवाजलाई एउटै उद्देश्यमा बाँध्दै विविध पृष्ठभूमिका व्यक्तिहरूको सहभागिता रहेको। राज्य सत्ता, राजनीतिक नेतृत्व र प्रशासनलाई जवाबदेही बनाउन उठाइएका सवालहरूले तत्कालीन समस्या मात्र नभई दीर्घकालीन न्याय, समानता र पारदर्शी शासन प्रणालीको आधार तयार गर्न दिशा देखाउने विश्वास जेनजी पुस्ताको रहेको। चर्चित शब्द: नेपोबेबिज, अवसर, जागिर, छात्रवृत्ति वा सुविधा पाउन पहुँच र नातावादलाई आधार बनाउने प्रवृत्ति। मुख्य नारा enough is enough, wake up Gen Z, youth against corruption। प्रमुख घटनाक्रम: आन्दोलनको सुरुवात 2082 भदौ 23, गृहमन्त्री रमेश लेखकद्वारा राजीनामा 2082 भदौ 23, सामाजिक सञ्जालमा लगाएको प्रतिबन्ध फुकुवा 2082 भदौ 23, प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा राजीनामा 82 भदौ 24। प्रधान सेनापति अशोकराज सिग्देलद्वारा राज्यको नाममा सम्बोधन 2082 भदौ 24। सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन, संसद विघटन 2082 भदौ 27। आन्दोलनको प्रभाव 72 भन्दा बढीको मृत्यु, सयौं घाइते, संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत जस्ता महत्त्वपूर्ण सरकारी भवनमा आगजनी, राष्ट्रपति भवन, विभिन्न मन्त्रालय र नेताहरूको निवासमा ठूलो क्षति। 4। विश्वमा सर्वप्रथम एआई मन्त्री बनाउने देश कुन हो? अल्बानिया। नियुक्त मिति सन् 2025 सेप्टेम्बर 11। नाम डिएला। उद्देश्य भ्रष्टाचार नियन्त्रण र पारदर्शी शासन व्यवस्था प्रवर्धन। अल्बानियाका प्रधानमन्त्री एडी रामाले आफ्नो मन्त्री परिषदमा विश्वकै पहिलो एआई मन्त्री नियुक्त गरेका छन्। यो ऐतिहासिक जिम्मेवारी डिएलाले पाएकी हुन्। प्रधानमन्त्रीका अनुसार डिएलाले सार्वजनिक कोष, सरकारी परियोजना र ठेक्का टेन्डरहरूलाई कडाइका साथ अनुगमन गर्नेछिन्। डिएलाको सक्रियताले मुलुकमा ठेक्का टेन्डरहरू 100% पारदर्शी र भ्रष्टाचारमुक्त हुने विश्वास गरिएको। प्रश्न नम्बर 5, नेपालमा राष्ट्रिय बाल दिवस कहिले मनाइन्छ? भदौ 29, विक्रम सम्वत 2082। 61औं बाल दिवसको नारा बालबालिकामा लगानी, सुनिश्चित भविष्यको थालनी भन्ने थियो। विक्रम सम्वत 2063देखि नेपालले संयुक्त राष्ट्रसङ्घ बाल अधिकार सम्बन्धी महासन्धि 1989लाई अनुमोदन गरेको दिन 2047 भदौ 29को सम्झनामा हरेक वर्ष यो दिवस मनाउन थालिएको छ। प्रश्न नम्बर 6, जेनजी पुस्ताको आन्दोलन पश्चात गठित अन्तरिम सरकारले प्रतिनिधि सभाको निर्वाचन कहिले गर्ने घोषणा गरेको छ? विक्रम सम्वत 2082 फागुन 21। प्रश्न नम्बर 7, युनेस्कोद्वारा वास्तुकलाको राजधानीका रूपमा घोषणा गरिएको सहर कुन हो? Rio de Janeiro, Brazil. प्रश्न नम्बर 8, वायुमण्डल नभएको ग्रह भनेर बुध ग्रहलाई चिनिन्छ भने म्याग्नेटिक फिल्ड नभएको ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? शुक्र। प्रश्न नम्बर 9, अफ्रिका महाद्वीपकै ठूलो जलविद्युत आयोजना कुन हो? Grand Ethiopian Renaissance Dam, गढ ब्लू नाइल नदी, इथियोपिया। उद्घाटन सन् 2025 सेप्टेम्बर 9। उत्पादन क्षमता 5150 मेगावाट। निर्माण सुरु सन् 2011। कुल लागत 5 अर्ब अमेरिकी डलर। यो आयोजना अन्तर्गत सन् 2022मा पहिलो टर्बाइनबाट विद्युत उत्पादन सुरु भई क्रमशः सन् 2025 सेप्टेम्बर 9मा यसले अधिकतम 5150 मेगावाट उत्पादन पुर्याएको। प्रश्न नम्बर 10, नेपालले विश्व स्वास्थ्य सङ्घ WHO को सदस्यता कहिले प्राप्त गरेको हो? सन् 1953 सेप्टेम्बर 2। 11, मुलुकभरिका स्थानीय तहका उपमेयर र उपाध्यक्षको राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2082 जेठ 23 देखि 24 विराटनगर सम्मेलनले 20 बुँदे विराटनगर घोषणापत्र जारी गरेको। 12, प्रस्तावित मेरापिक राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्छ? सोलुखुम्बु। प्रश्न नम्बर 13, सरकारले कुन निकाय अन्तर्गत राष्ट्रिय अनुसन्धान तथा विकास परिषद स्थापना गर्ने निर्णय गरेको छ? राष्ट्रिय योजना आयोग 2082 कार्तिकभित्र स्थापना निर्णय भएको। 2082 जेठ 5 गते बसेको मन्त्री परिषद बैठकले यो कार्य योजना स्वीकृत गरेको। 14, म्युजिक खबर दीर्घ साधना सम्मान 2081बाट सम्मानित हुने स्रष्टा को हुन्? गीतकार यादव खरेल। 15, जितिया पर्व कुन क्षेत्रमा प्रचलन रहेको छ? तराई क्षेत्र। आफ्ना सन्तानका लागि निराहार व्रत बसेर सन्तानको सुख शान्ति र चिरायुको कामना गर्दै यो पर्व असोज कृष्ण पक्षको सप्तमी, अष्टमी र नवमी तिथि गरी 3 दिनसम्म मनाउने गरिन्छ। तराईका जिल्लामा थारू तथा मैथिली महिलाले विशेष महत्त्वका साथ मनाउने जितिया पर्वमा जितवाहन भगवानको पूजा आराधना सहित कठोर व्रत बस्ने चलन रहेको छ। प्रश्न नम्बर 16, बेल्ट एन्ड रोड साहित्यिक सञ्जालको स्थापना कहिले गरिएको हो? सन् 2021 सेप्टेम्बर 7। प्रश्न नम्बर 17, युरोपेली मुलुक फ्रान्सको प्रधानमन्त्रीमा हालै कसलाई चयन गरियो? सेबास्टियन लेकोर्नु। फ्रान्सवा बायोरले विश्वासको मत गुमाएर राजीनामा दिएपछि राष्ट्रपति इमानुएल म्याक्रोनले आफ्ना रक्षामन्त्री र निकट सहयोगी सेबास्टियन लेकोर्नीलाई नयाँ प्रधानमन्त्रीको रूपमा नियुक्त गरेका 2 वर्षभित्र बनेका पाँचौं प्रधानमन्त्री लेकोर्नुका सामु अब देशमा गहिरिँदै गएको राजनैतिक सङ्कट समाधान गर्नुपर्ने चुनौती रहेको। युरोपेली सङ्घको दोस्रो ठूलो अर्थतन्त्र फ्रान्स अस्थिरताको सङ्घारमा उभिएको। प्रश्न नम्बर 18, कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2078 असोज 12। प्रश्न नम्बर 19, अन्तर्राष्ट्रिय ओजोन तह संरक्षण दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 16। सन् 2025 को नारा "From Science to Global Action" अर्थात् विज्ञानबाट विश्वव्यापी कार्य सम्पन्न। यो अभियानले वैज्ञानिक निष्कर्षलाई नीतिगत उपायहरू र अन्तर्राष्ट्रिय सहयोगमा कसरी रूपान्तरण हुन्छ भन्ने कुरा देखाउँछ, जसले वातावरणीय चुनौतीलाई सम्बोधन गर्न एकताबद्ध प्रयासको शक्ति प्रकट गर्छ। आजको यस अन्तिम प्रश्नसहित प्रस्तुतकर्ता टङ्क केसी। धन्यवाद।